एमसीसी बारे सुझाव दिन माओवादीले गठन गर्यो कार्यदल। जिल्ला प्रशासन कैलालीका 15 कर्मचारीमा कोरोना संक्रमण, अत्यावश्यक बाहेकका सेवा अवरुद्ध। कोरोना संक्रमण बढ्दै गएपछि वालिङ नगरपालिकाको गजबको काम, कोरोना परीक्षण, भोजन तथा औषधि निशुल्क। मन्त्री रेणु यादवलाई बर्खास्त गर्न कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको माग। रेणु यादवको अभिव्यक्तिले जसपामा विवाद, मन्त्रीबाट हटाउन अध्यक्ष उपेन्द्रमाथि दबाव। आइतबार देशभरका अदालत बन्द हुने। कोरोना महामारी आगामी साताहरू अझै कठिन हुन सक्छ, ज्येष्ठ नागरिकलाई जोगाउन विज्ञहरूको अनुरोध। नेपाली भूमिमाथि भारतको गिद्धे नजर, 10 गजा क्षेत्रमा एसएसबीको सुरक्षा पोस्ट खडा। काठमाडौँ उपत्यकामा बिहानदेखि यातायातमा जोर बिजोर प्रणाली लागू भयो। कोरोना कहरले व्यवसायमा असर गर्दै काठमाडौँमा तरकारीको खपत घट्यो। काठमाडौँमा एकै दिन भिन्न भिन्न ठाउँमा 3 जनाको शव भेटियो। सत्ता गठबन्धन तोड्ने ओलीका 3वटै प्रयास असफल। मधेस प्रदेशको अवस्था, प्रमुख सचिव जानै मान्दैनन्, जाने पनि टिक्दैनन्। कर्णाली सरकारमा बढ्दो किचलो, सरकारबाट बाहिरिने मुडमा माओवादी केन्द्र। सोमबारदेखि खाडी देश र मलेसियामा भिजिट भिसामा जान रोक। दुबईबाट तस्करले पठाएको सुन हराएपछि काठमाडौँमा भरिया अपहरित। मोबाइल चोर्ने प्रहरीलाई कारबाही नभए कडा कदम चाल्ने मोबाइल व्यवसायीहरूको चेतावनी। र वर्षा र हिमपातले जनजीवन कष्टकर बन्दै। नेकपा माओवादी केन्द्रले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सुझाव दिन कार्यदल गठन गरेको छ। पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकमा एमसीसी बारे चर्को आवाज उठेपछि कार्यदल गठन गरिएको नेता कृष्णबहादुर महराले जानकारी दिनुभयो। सोही कार्यदलको सुझावका आधारमा परिमार्जनसहित अगाडि बढ्ने कुरामा छलफल हुने बताइएको छ। एमसीसीको कुरा अलि चर्को ढङ्गले उठेको छ, त्यसमा हाम्रो पार्टीले एउटा कार्यदल बनाएको छ। त्यसको सुझाव लिएर आवश्यक परिमार्जन संशोधन गरेर अगाडि बढ्न सुझाव दिने र त्यो कार्यदलको सुझाव पर्खिने निर्णय भएको छ। साथै शनिबार पेरिस डाँडामा बसेको बैठकमा तिनै तहको चुनाव सकेसम्म कम खर्चमा एकैपटक कसरी गर्न सकिन्छ भनेर छलफल समेत भएको पूर्व सभामुख समेत रहनुभएका नेता महराले जानकारी दिनुभयो। बैठकले कोरोना महामारी कम नभएसम्म जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको छ। बैठकले बाँकी रहेका संगठनका कामहरू टुङ्गाउने जिम्मा पनि पार्टी अध्यक्ष प्रचण्डलाई दिने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीमा कार्यरत 15 जना कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएको छ। कोरोनासँग मिल्दाजुल्दा लक्षण भएका 23 जना कर्मचारीले नमुना परीक्षण गराउँदा 15 जनामा संक्रमण देखिएको सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभयो। स्याङ्जा जिल्लाको वालिङ नगरपालिकाले कोभिड-19 को परीक्षण, भोजन तथा औषधिलाई निशुल्क गरेको छ। नगरपालिकाले वालिङ स्थित गरौँ प्राथमिक अस्पतालमा निर्माण गरिएको आइसोलेसन सेन्टरमा कोभिड-19 संक्रमणका कारण भर्ना भएर बसेका बिरामीलाई खाना, नास्ता तथा औषधि निशुल्क उपलब्ध गराएको नगर प्रमुख एवं अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दिलीप प्रताप खाँडले जानकारी दिनुभयो। विश्वभर महामारीका रूपमा फैलिएको नयाँ भेरिएन्टसहितको कोभिड-19 को संक्रमण दर वालिङमा पनि उच्च रहेको छ। उहाँले भन्नुभयो, अस्पतालकै क्यान्टिनबाट निशुल्क खाना, नास्ता र अस्पतालबाट उपलब्ध हुने औषधिसहित उपचारलाई निशुल्क गर्ने व्यवस्था मिलाएका छौँ। कोभिड-19 को संक्रमण दर बढ्दै जाँदा नगरपालिकाले गरौँ प्राथमिक विद्यालयमा 50 शय्यासहित अक्सिजन कन्सन्ट्रेटर लगायतका स्वास्थ्य उपकरण र स्वास्थ्य कर्मचारीलाई तयारी अवस्थामा राखिएको उहाँले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई पदमुक्त गर्नुपर्ने बताउनु भएको छ। गौर नरसंहार दोहोऱ्याउने अभिव्यक्ति दिनुभएकी मन्त्री यादवलाई जिम्मेवारीबाट हटाउन चौतर्फी माग भइरहेका बेला सरकारको नेतृत्व गरिरहेको दल कंग्रेस महामन्त्री शर्माले पनि मन्त्री यादवलाई पदमुक्त गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। मन्त्री यादवले पदीय मर्यादा विपरीत अभिव्यक्ति दिएको ठहर गर्दै पदमुक्त गर्न कंग्रेस महामन्त्री शर्माले प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। मन्त्री यादवको अभिव्यक्तिलाई लिएर आलोचना भए पनि उनकै पार्टी जनता समाजवादी पार्टी जसपाले भने कुनै प्रतिक्रिया दिएको छैन। बुधबार रौतहटमा आयोजित एक कार्यक्रममा मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई लक्षित गर्दै गौर हत्याकाण्ड दोहोरिने चेतावनी दिएकी थिइन्। पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनको शोकमा देशभरका न्यायालयहरू आइतबार बन्द हुनेछन्। पूर्व प्रधान न्यायाधीश शर्माको गत बुधबार दिउँसो निधन भएको थियो। मुलुक बाहिर रहेका परिवारका सदस्यहरू आएपछि उहाँको अन्त्येष्टि हुनेछ। पछिल्लो समय अस्पतालमा कोरोना परीक्षण गर्न आउने वर्ग अधिकांश युवा पुस्ता छन्।
जुन स्कुल तथा कलेज जाने, काम गर्न बाहिर गइरहने वर्ग हो। PCR गर्न आउने उनीहरूमा अधिकतम टाउको दुख्ने, रुगाखोकी, जिउ दुख्ने, ज्वरो आउने जस्ता समस्या देखिएको छ। संक्रमण हुने दर एकदमै बढी छ। युवा वर्गका मानिसहरूमा कोरोनाको लक्षण सामान्य भएकाले 3-4 दिनमा निको भएका छन्। त्यसैले संक्रमण हुने दर धेरै भए पनि अस्पतालमा भर्ना गर्नुपर्ने चाप निकै कम छ। घर फर्कँदा संक्रमण घर लैजाने जोखिम हुन्छ। यो संक्रमण घर परिवारमा रहेका आमा बुबा, दीर्घरोगी र वयोवृद्धलाई सजिलै सर्न सक्छ। दीर्घरोगी तथा ज्येष्ठ नागरिकमा कोरोना विरुद्ध लड्ने क्षमता एकदमै कम हुन्छ। संक्रमण हुँदा गम्भीर हुने सम्भावना एकदमै बढी हुन्छ। यही रूपले संक्रमण सर्ने हो भने केही हप्तामा अस्पतालका शय्याहरू भरिभराउ हुन सक्छन्। भारतीय सीमा सुरक्षा बल एसएसबीले दशगजा क्षेत्रमा सुरक्षा पोस्ट खडा गरेको छ। विराटनगर महानगरपालिकाको सीमावर्ती दशगजा क्षेत्र नो मेन्स ल्यान्डमा एसएसबीले सुरक्षा पोस्ट खडा गरेको हो। विराटनगर नगरपालिका 16 दरैया र भारत जोगमनी स्थित टिकुलिया बस्तीबीच पर्ने नो मेन्स ल्यान्डमा सुरक्षा पोस्ट खडा गरिएको हो। एक महिना अघि स्थापना गरेको सुरक्षा पोस्टमा 24 घण्टा एसएसबीको टोली तैनात छ। दशगजा क्षेत्रमा सुरक्षा पोस्ट राख्न मिल्दैन, विराटनगर 16 का वडाध्यक्ष मनोज सुब्बाले भन्नुभयो। यसमा हाम्रो आपत्ति छ, तत्काल सुरक्षा निकायले पहल गर्नुपर्छ। दशगजा क्षेत्रमा पोस्ट बनाएर भारतीय पक्षले नेपालको गतिविधि निहालिरहेको हुन सक्ने उहाँको भनाइ छ। उहाँले कूटनीतिक रूपमा पोस्ट हटाउन पहल गर्नुपर्ने बताउनु भएको छ। उहाँका अनुसार 15 देखि 20 दिन अघि भारतीय पक्षले एक पक्षीय रूपमा दशगजा क्षेत्रमा पोस्ट खडा गरेको हो। दुई देशीय सिमानामा कुनै पनि संरचना बनाउन र गतिविधि गर्न नपाइने अन्तर्राष्ट्रिय कानुन छ। दशगजाको अतिक्रमण हटाउने दुई देशीय सहमति विपरीत भारतीय पक्षले पोस्ट खडा गरेर गतिविधि गरेको स्थानीयको दावी छ। काठ र कर्कट पाताको प्रयोग गरेर संरचना तयार पारेको एसएसबीले 10 गजामा बसेर चेक जाँच गर्ने गरेको स्थानीयहरूले बताएका छन्। नाकामा एसएसबीले धम्काउने र नेपाली नागरिकलाई दुर्व्यवहार गर्ने गरेको स्थानीयको गुनासो छ। कोभिड-19 संक्रमण तीव्र बनेपछि त्यसलाई रोक्न काठमाडौँ उपत्यकामा आज बिहानैदेखि यातायातमा जोर बिजोर प्रणाली लागू गरिएको छ। स्थानीय प्रशासन काठमाडौँ, ललितपुर र भक्तपुरको संयुक्त बैठकको निर्णय अनुसार जोर बिजोर प्रणाली लागू गरिएको हो। काठमाडौँ उपत्यकामा सार्वजनिक र निजी सवारी साधनमा जोर गते जोर तथा बिजोर गते बिजोर नम्बर प्लेटका सवारी साधन सञ्चालन हुने गरी उक्त प्रणाली लागू गरिएको छ। प्रशासनले सार्वजनिक सवारीमा सिट क्षमताभन्दा बढी यात्रु नराख्न, सबै यात्रुलाई मास्क अनिवार्य प्रयोग गर्न, सवारी साधनको ढोकामा र सवारी साधनभित्र यात्रुले प्रयोग गर्न मिल्ने गरी सेनिटाइजरको व्यवस्था गर्न आदेश दिएको छ। त्यसैगरी जिल्लाभित्रका सबै सार्वजनिक र सरकारी निकायमा आलो पालोमा सेवा प्रवाहको उचित प्रबन्ध कार्यालय प्रमुखले गर्ने आदेशमा भनिएको छ। उक्त आदेश कार्यान्वयनका लागि आज बिहानैदेखि सुरक्षाकर्मीलाई ठाउँ ठाउँमा परिचालन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढेसँगै बजारमा हरियो तरकारीको खपत घट्न थालेको व्यवसायीहरूले बताएका छन्। मुख्य बजारमै उपभोक्ताको आगमन घटेपछि किसानबाट तरकारी खरिद गर्न पनि कटौती गर्नुपर्ने अवस्था आएको काठमाडौँ स्थित कालीमाटी तरकारी बजारका विक्रेताहरूले बताएका छन्। केही दिनदेखि कालीमाटीमा तरकारी खरिद गर्न आउने खुद्रा मानिसहरू धेरै घटेको बजार विकास संस्थाकी अध्यक्ष गीता आचार्यले जानकारी दिनुभयो। ब्लकमा तरकारी बिक्री हुने होटल, रेस्टुरेन्ट तथा पार्टी प्यालेसका गतिविधि रोकिँदा त्यसको असर बजारमा देखिन थालेको संस्थाले जनाएको छ। काठमाडौँका विभिन्न क्षेत्रमा शुक्रबार 3 जनाको शव भेटिएको छ। बुढानीलकण्ठ नगरपालिका 2 भङ्गाल डेरा गरी बस्ने महोत्तरी बर्दिवासकी 45 वर्षीय सविता थापा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका 19 ढोकाटोल स्थित सडकपेटीमा एक पुरुष र पहिचान नखुलेकै करिब 45 वर्षीय अर्का पुरुष पनि काठमाडौँ 19 मा मृत फेला परेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। 4 मङ्सिर 2074मा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनभन्दा 2 महिना अघि असोज 2074सम्म प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गरेको तत्कालीन सत्ता गठबन्धनको एक घटक थियो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र। तर जसै असोज दोस्रो साता सुरु भयो, एमाले अध्यक्ष केपी शर्मा ओली नेपाली कंग्रेस, माओवादी केन्द्र र राप्रपा सहितको त्यो सत्ता गठबन्धनलाई विभाजन गर्न सफल भए। आम निर्वाचन 2074मा प्रतिस्पर्धाका लागि एमाले, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा सहितको वाम गठबन्धन निर्माण भयो। देशभर नभए पनि मेचीको हकमा वाम गठबन्धनबीच चुनावी तालमेल सम्भव भयो।
निर्वाचनमा यही गठबन्धनले प्रतिनिधि सभामा झन्डै 2/3 बहुमतमा विजय हासिल गर्यो। प्रदेशमा पनि 2/3 सिटमा जित हासिल गर्दै एमाले र माओवादी केन्द्रले नै 6वटा प्रदेश सरकार बनाए। स्थानीय तहको निर्वाचन परिणाम देखाइसकेको थियो। आम निर्वाचन 2074मा पनि मिलेर जान सके जित सत्ता गठबन्धनकै हुनेछ। सत्ता गठबन्धन नतोडी एमाले सफलता हासिल गर्ने सम्भावना थिएन। स्थानीय तह निर्वाचनमा भक्तपुरमा पाएको धोकाका कारण प्रचण्ड पनि कङ्ग्रेससँग गठबन्धन लामो समय जान सक्ने भन्नेमा विश्वस्त थिएनन्। त्यसैले ओलीको गम्भीर प्रयास बिनै उतिबेला कङ्ग्रेस माओवादी सहितको सत्ता गठबन्धन सहजै टुटेर आम निर्वाचन 2074का सिलसिलामा वाम गठबन्धन निर्माण सम्भव भएको थियो। उतिबेला सहजै सत्ता गठबन्धन टुटेपछि आफ्नो नेतृत्वमा वाम गठबन्धन निर्माण गरेका ओली यसपटक तिनै देउवाको नेतृत्वमा बनेको कङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी राष्ट्रिय जनता पार्टी राजमो सम्मिलित सत्ता गठबन्धन तोड्न भित्री रूपमा लागेका छन्। तर जति प्रयास गरे पनि ओली वर्तमान सत्ता गठबन्धन तोड्न सफल भएका छैनन्। सत्ता गठबन्धन तोड्न यो 6 महिनाको अवधिमा ओलीले गरेका 3 प्रयास असफल बनेका छन्। प्रमुख सचिव नहुँदा मधेस कार्यालयको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको अवस्था दयनीय बनेको छ। कार्यालय अनिर्णयको बन्दी बन्दा सरकारका काम प्रभावित भएका छन्। कार्यालयमा प्रमुख सचिव नहुँदा दर्ता चलानी लगायतका काम बाहेक अन्य कामहरू प्रभावित बनेका कार्यालयका निमित्त प्रमुख सचिव मेघबहादुर मगरातीले जानकारी दिनुभयो। सचिव नहुँदा क्याबिनेट बैठक, आर्थिक अनुगमन, कर्मचारी सरुवा र गम्भीर प्रकृतिका बिरामीलाई राहत वितरण लगायतको कामकाज एक हप्तादेखि पूर्ण रूपमा ठप्प छ। प्रशासनका सामान्य कामकाजको जिम्मेवारी पनि प्रशासनतर्फका सचिव मगरातीले नै सम्हाल्नु भएको छ। अख्तियारको छापापछि बदनाम बनेको मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम केही दिनअघि सामाजिक विकास मन्त्रालयमा समायोजन भएको छ भने मुख्यमन्त्री स्वच्छता अभियान खानेपानी तथा ऊर्जा विकास मन्त्रालयमा समायोजन गरिएको छ। त्यसैले यतिबेला कामको चाप मुख्यमन्त्री कार्यालयमा घटेको छ, तर प्रमुख सचिव र अन्य दुई सचिवको अभावमा कार्यालयको दैनिक कार्य सम्पादन फितलो बनेको छ। सरकारमा सहभागी दलबीच कुरा नमिल्दा मन्त्रीमण्डल विस्तार अलमलमा परेको छ। नेकपा माओवादी केन्द्रले सरकार विस्तारका लागि ठूलो दलको हैसियतमा आफूले पहल गर्ने निर्णय गरेको 4 दिन बितिसक्दा पनि दलहरूबीच कुरा नमिल्दा कुनै प्रगति भएको छैन। सत्ता घटक दलहरूबीच कुरा नमिल्दा माओवादी केन्द्र सरकारबाट बाहिरिने सम्भावना पनि बढ्दै गएको छ। दुई दलबीचको सहमति अनुसार नै कर्णालीमा कङ्ग्रेसका जीवनबहादुर साई मुख्यमन्त्री बनेका छन्। तर मुख्यमन्त्री भएको 3 महिना पुग्ने लाग्दा पनि कर्णाली सरकारले पूर्णता पाउन सकेको छैन। मुख्यमन्त्री जीवनबहादुर साई र पूर्व मुख्यमन्त्री एवं माओवादी नेता महेन्द्रबहादुर साईबीच 3 महिनामा एकपटक मात्रै भेट भएको छ। सरकारले आउँदो सोमबारदेखि भिजिट भिसामा जान रोक लगाउने निर्णय गरेको छ। गृह मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै खाडी देश र मलेसियामा माघ 10 गतेबाट भिजिट भिसामा जान रोक लगाउने निर्णय गरेको मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पौडेलले जानकारी दिनुभयो। हाल कोभिड तीव्र रूपमा फैलिरहेको र विभिन्न उद्देश्यले खाडीका देश र मलेसिया गएका नेपालीहरू बिचल्लीमा परेको गुनासो आएपछि यस्तो निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। अर्को आदेश जारी नभएसम्म रोक लगाउने निर्णय भएको महासचिव पोखरेलले जानकारी दिनुभयो। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिलाई काठमाडौँमा अपहरण गर्नुको कारण तस्करीको सुन भएको पाइएको छ। सिराहाका 30 वर्षीय रामेश्वर रामलाई बन्धक बनाएको अभियोगमा 3 जना पक्राउ परेपछि अपहरण गर्नु पछाडि सुन तस्करी जोडिएको खुलेको छ। पक्राउ परेकाहरूले दिएको बयानका क्रममा दुबईबाट तस्करी गरी ल्याइएको सुन हराएपछि उनीहरूलाई अपहरण गरेको खुलेको छ। रामलाई अपहरण गरेको अभियोगमा पक्राउ परेका व्यक्तिहरूले दुबईबाट ल्याएको सुन अर्कै व्यक्तिलाई दिएकाले उनलाई होटलमा लगेर बन्धक बनाएको बयान दिएका छन्। प्रहरी वरिष्ठ उपरीक्षक गिरीले भन्नुभएको छ, होटलमा राममाथि कुटपिट समेत भएको पाइएको छ। गिरीका अनुसार घटनामा संलग्न मध्ये 3 जनालाई 30 पुस र 2 माघमा काठमाडौँबाट पक्राउ गरिएको थियो। पक्राउ पर्नेमा काठमाडौँका 32 वर्षीय संयोग राई, 30 वर्षीय रमेश आचार्य, मकवानपुर गढी घर भई काठमाडौँमा होटल व्यवसाय गरिरहेका 31 वर्षीय गोकुल घिमिरे रहेका छन्। उनीहरूलाई अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा म्याद थप गरेर अनुसन्धान गरिरहेका छौँ। थप अनुसन्धानपछि विस्तृत विवरण आउनेछ। मोबाइल व्यवसायीहरूले वर्दीसहित पसल छिरेर मोबाइल चोर्ने प्रहरीलाई कारबाही नभए कडा कदम चाल्ने चेतावनी दिएको छ।
मोबाइल व्यवसायीहरूको संस्था नेपाल मोबाइल व्यवसायी सङ्घले विज्ञप्ति जारी गर्दै घटनाप्रति ध्यानाकर्षण भएको बताएको छ। विज्ञप्तिमा सुरक्षामा खटिएका प्रहरीबाटै मोबाइल चोरीको घटना अपत्यारिलो भएको र मोबाइल व्यवसायीहरू असुरक्षित भएको उल्लेख गरिएको छ। पश्चिमी वायुको प्रभावले देशका अधिकांश भेगमा बदली हुनका साथै कतिपय प्रदेशमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भेगमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आगामी 24 घण्टाका लागि सचेत रहन आग्रह गर्दै वर्षा र हिमपातका कारण चिसो अझै बढ्ने क्रममा रहेकाले यसबाट बच्न आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन अनुरोध गरेको छ।